आजको कार्यक्रमको औपचारिक रूपमा कार्यक्रम सञ्चालन गर्न गइरहेको छु। म टीकापुर उद्योग वाणिज्य संघको महासचिव तथा यो कार्यक्रमको सञ्चालक नवराज रिमालको हार्दिक नमस्कार तथा स्वागत छ र मसँगै कार्यक्रम सञ्चालनकै भूमिकामा रहनुभएको छ।
हजुर नमस्ते सबैजनालाई, म माधुरी घरती मगर।
यो कार्यक्रमको सभापतिको आसन ग्रहण गरिदिन हुन टीकापुर उद्योग वाणिज्य संघका अध्यक्ष आदरणीय श्री चक्रपाणी सापकोटाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
त्यसैगरी टीकापुर बहुप्राविधिक शिक्षालयका प्रमुख श्री पारस खड्काज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। शक्ति भन्सार कार्यालय खपरौलाका प्रमुख श्री दिनहरि सापकोटाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
यति बेला हाम्रो आजको प्रमुख अतिथिको रूपमा रहनुभएका प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हुन सुदूरपश्चिम प्रदेश प्रमुख माननीय श्री नजिर मियाज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। यति बेला सम्पूर्ण व्यक्तिहरूमा स्वागत मन्तव्यको लागि म टीकापुर उद्योग वाणिज्य संघका निवर्तमान अध्यक्ष तथा टीकापुर महोत्सव व्यवस्थापक रामबहादुर भण्डारीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
आजको यस समापन समारोहका सभापति तथा टीकापुर उद्योग वाणिज्य संघका अध्यक्ष चक्रपाणी सापकोटाज्यू, त्यसैगरी आजको यस समापन कार्यक्रममा आफ्नो व्यस्त समयलाई पनि व्यवस्थापन गरी हाम्रो निम्तोलाई सहर्ष स्वीकार गरी यस महत्त्वपूर्ण कार्यक्रम र टीकापुरको यो पुण्य भूमिमा आफ्नो प्रवेश गरिदिनुहुने आदरणीय प्रदेश प्रमुख, आजका कार्यक्रमका प्रमुख आकर्षण नजिर मियाज्यू, त्यसै गरी आजको यस कार्यक्रममा अतिथिकै रूपमा रहनुभएका पूर्व आन्तरिक मामिला तथा कानुन मन्त्री डाक्टर रणबहादुर रावलज्यू, त्यसै गरी आजको यस कार्यक्रममा आफ्नो महत्त्वपूर्ण उपस्थिति जनाइदिनुहुने टीकापुर सशस्त्र प्रहरी शिक्षालयका प्रमुख नरेन्द्र सेनज्यू, इलाका प्रशासन कार्यालयका प्रमुख कृष्ण थापाज्यू, त्यसै गरी इलाका प्रहरी कार्यालयका आदरणीय प्रमुख नवीन बाबु बुढाथोकीज्यू, पूर्व मेयर तपेन्द्र रावलज्यू, विभिन्न पार्टीबाट हाम्रो यस कार्यक्रमलाई आफ्नो महत्त्वपूर्ण उपस्थिति जनाइदिनुहुने पार्टीका प्रतिनिधि तथा प्रमुखज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट आबद्ध यस क्षेत्रका रेड क्रसका सभापतिज्यू, सन्त निरङ्कारी मण्डलका प्रमुखज्यू, विभिन्न ब्याङ्कबाट उपस्थित रहनुभएका हाम्रा आदरणीय ब्याङ्कका प्रमुख तथा प्रतिनिधिज्यूहरू र यो जुन समायोजन टीकापुर महोत्सवका रूपमा टीकापुर उद्योग वाणिज्य सङ्घले कार्यक्रम गर्दै गर्दा आफ्नो प्रत्येक तह र तब्काबाट मसिनो मसिनो तरिकाले हामीलाई जुन सहयोग गर्नुहुने आदरणीय व्यक्तित्वज्यूहरू, जसमा टाइटल प्रायोजकदेखि लिएर हाम्रा सहप्रायोजक, मुख्य प्रायोजकज्यूहरू र सानो सानो काममा सहयोग गर्नुहुने त्यो ब्यानर दिएर किन नहोस् र यस क्षेत्रमा हाम्रो यो कार्यक्रमलाई मिडिया सामु ल्याइदिनुहुने आदरणीय सञ्चारकर्मी मित्रहरू, यत्रो कार्यक्रमलाई कुनै पनि त्यस्तो अप्रिय घटना हुन नदिई यो कार्यक्रम सम्पन्न गर्नसम्म सहयोग गर्नुहुने आदरणीय नेपाल प्रहरी, सशस्त्र प्रहरी, हामीसँग रहनुभएका आन्तरिक सुरक्षाका साथीहरू र यो घेरबार रमाइलो मेला व्यवस्थापनका लागि हामीलाई साथ दिने रुक्मणी टेन्ट हाउस, थारू कल्याणकारी लगायत सम्पूर्णमा म सर्वप्रथम अन्तर्हृदयदेखि र सिङ्गो टीकापुर उद्योग वाणिज्य सङ्घ परिवारको तर्फबाट म यो भव्य कार्यक्रमको सफल यो दिन पुग्नसम्म जुन अहोरात्र र एउटा पनि समय आफ्नो व्यक्तिगत र कुनै पनि आफ्नो व्यावसायिक सम्पूर्ण चिजलाई त्यागेर हामीलाई यो कार्यक्रम सफल बनाउनुहुने सम्पूर्ण यस क्षेत्रवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनी लगायत प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरूमा म सर्वप्रथम हार्दिक स्वागत गर्न चाहन्छु, स्वीकार्नुहोला। स्वागतम, स्वागतम, स्वागतम। आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले टीकापुर उद्योग वाणिज्य सङ्घले महोत्सवको शुभारम्भ गर्दै गर्दा हिजोको दिन बेग्लै थियो। हिजो जनप्रतिनिधि विहीन भएको बेला हामीलाई अझै अहिलेको भन्दा टीकापुर उद्योग वाणिज्य सङ्घको भूमिका अझै महत्त्वपूर्ण थियो, आवश्यकता थियो। टीकापुर उद्योग वाणिज्य सङ्घले यस क्षेत्रमा वास्तवमा गर्नुपर्ने आफ्ना व्यवसायका हकहित र यस ठाउँका व्यावसायिक सम्भावनाहरू उजागर गर्ने, व्यावसायिक क्रियाकलाप गर्ने, आर्थिक चलायमान गरी यो क्षेत्रलाई आर्थिक उन्नतितिर लैजानु पर्थ्यो, गर्नुपर्ने पनि हामीले हो, त्यो हामीले पनि बुझेका थियौँ। तर विगतमा त्यति मात्रले पुगेन र अझै पनि आभास भइरहेको छ हामीलाई। म आज मेरो मञ्चमा मैले यहाँका जनप्रतिनिधिहरूलाई गुहार्न पाएको भए भन्ने महसुस भएको छ, तर मैले जनप्रतिनिधिविहीन जस्तो मेरो मञ्च देखिरहेको छु। तसर्थ अझै पनि हाम्रो भूमिका कम भएन कि भन्ने महसुस मलाई यो मञ्चमा अहिले पनि भइरहेको छ। त्यसकारण प्रचुर सम्भावना भएको यो क्षेत्र आउनुहोस्, मिलेर यो ठाउँ बनाऊ। यो क्षेत्रमा अहिले भर्खरै प्रमुख अतिथिज्यूसँग म पनि सँगसँगै घुम्न पाएँ। उहाँले टीकापुर पार्क र टीकापुर पार्क पछाडि हामीले अहिले भर्खर बोटिङ गरेर आएका छौँ। उहाँले देख्नुभयो यो क्षेत्र कति मात्रामा यो क्षेत्रमा प्रचुर सम्भावनाहरू छन्। हामीले साँच्चै अभिभावक पाएनौँ कि त्यही मञ्च बनाउन खोजेका थियौँ हिजो हामीले, यो राज्यको नजरमा परेन। हामी के सौतेली आमाका सन्तान हौँ, हामीलाई किन राज्यले यस्तो हाम्रो जुन यो व्यवहार गरिरहेको छ। हामी त्यसैले अहिलेसम्म पनि उद्योग वाणिज्य सङ्घले गर्ने यो महोत्सव नितान्त व्यावसायिक हुनुपर्थ्यो, तर हामी आज पूर्वाधार र यो क्षेत्रको समग्र विकासका लागि चिच्याइरहेका छौँ। हामीसँग प्रचुर सम्भावना हुँदा हुँदा पनि किन हामीलाई छेकिरहेको छ भन्ने हाम्रो सिंगो प्रश्न चाहिँ यो राज्यलाई हो। तसर्थ हामी अब आज प्रमुख अतिथिज्यूलाई पाएका छौँ। पक्कै पनि हाम्रा यस क्षेत्रका प्रचुर सम्भावनाहरू उहाँले आफैले पनि केही कुराहरू देख्नु भएको छ। हामीले पर्यटन मात्रै देखायौँ, यो क्षेत्रको कृषि त्यस्तै छ, शिक्षा त्यस्तै छ, व्यावसायिक कुराहरू त्यस्तै छन्, मूल भन्सार पाएका छौँ, क्वारेन्टाइन पाएका छैनौँ। हामीलाई जहाँ पनि त्यस्तै त्यस्तै कुराहरू अलिकति अपाङ्ग राख्ने कुराहरूको महसुस भएको हुँदा आज हामी यो मञ्चबाट यी कुराहरू राख्न बाध्य भइरहेका छौँ। तसर्थ हामी अब व्यावसायिक रूपमा जुन यो क्षेत्रले फड्को मार्नु पर्थ्यो त्यो मार्न नसकेको हुँदा समग्र यो क्षेत्रवासीलाई हामी आह्वान गर्न चाहन्छौँ। अब हामीले अरूको मुख ताक्नुभन्दा पनि यो कार्यक्रमको शुभारम्भमा प्रमुख अतिथिज्यूले भन्नुभएको छ, हामीलाई यो क्षेत्रलाई फेरि अर्को खड्गबहादुर सिंह चाहिएको छ। तसर्थ हामीले पनि खड्गबहादुर सिंह जन्माउने हो भने स्थापित नेतृत्व र विभिन्न भेगीय, धार्मिक, जातीयता, विभिन्न बेला बेलामा निस्किने यी नाराहरूलाई परित्याग गरी साझा एउटा नेतृत्व, जुन नेतृत्व यो क्षेत्रलाई बनाउन सक्छ त्यो नेतृत्वको पहिचान गरी यो क्षेत्र अगाडि बढाउनका लागि समग्र यो क्षेत्रवासी एकमत भएनौँ भने हामी अझै अझै दशकौँसम्म हामी धेरै पछि पर्नेछौँ भन्ने आभास हामीलाई महसुस भएको छ। तसर्थ हामी आज समापन कार्यक्रममा छौँ, हामी ढिलो भइसकेका छौँ। तसर्थ म धेरै लामो कुरा नगरिकन यो विभिन्न आरोह अवरोह पार गरेर जुन हाम्रो उद्योग वाणिज्य सङ्घ यो यतिका यो वर्षसम्म पुग्यो र यो महोत्सव हामी मनाइरहेका छौँ, 2081मा छौँ र आज समापन कार्यक्रममा छौँ। म फेरि पनि यो कार्यक्रम संयोजन गर्दै गर्दा म धेरैको नाम लग्न असमर्थ छु, म बाध्य छु, किनभने धेरैका नाम छुट्न सक्छन्। तर अन्तर हृदयदेखि म यो समग्र यो कार्यक्रममा जुन उपस्थिति र मसिनो मसिनो सहयोग गरेर कार्यक्रम सफल बनाइदिनु हुने आदरणीय व्यक्तित्व ज्यूहरूमा म व्यक्तिगत र आफ्नो संस्थागत रूपमा टीकापुर उद्योग वाणिज्य संघ समग्र परिवारको तर्फबाट हार्दिक स्वागत र अन्तर हृदयदेखि धन्यवाद ज्ञापन गर्दै बिदा हुन्छु। हस्त, जय उद्योग, जय व्यवसाय।
भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो, जय जय नेपाल।
उपस्थित महानुभावहरू, टीकापुर महोत्सव विगत 2065 सालबाट सुरुवात भएर अहिलेसम्म निरन्तर भइरहेको कुरा पनि यहाँहरू समक्ष निवेदन गर्न चाहन्छु। टीकापुर महोत्सवले यो क्षेत्रको सम्पूर्ण विकासमा औद्योगिक, सांस्कृतिक, शैक्षिक, कृषि, पर्यटकीय सम्पूर्ण विकासमा विगतदेखि महत्त्वपूर्ण भूमिका खेलेको कुरा पनि यहाँहरू समक्ष राख्न चाहन्छु। तसर्थ हामी सबैले टीकापुर उद्योग वाणिज्य सङ्घले गर्दै आइरहेको यस्ता मेला महोत्सवमा आफ्नो तर्फबाट सहयोग गर्नुपर्छ भन्ने कुराको पनि म यहाँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु। हामीलाई थाहा छ, विगत 2065 सालदेखि हामीले गर्दै आएको महोत्सवमा लम्कीदेखि फकुलासम्मको बाटो कालो पत्रे गर्नका लागि होस् या कर्णाली नदीमा वृहत तटबन्धन गर्नका लागि होस् या यस क्षेत्रमा मूल भन्सार स्थापना गर्नका लागि होस् या अहिले आएर टीकापुरमा एयरपोर्ट सञ्चालन गर्नका लागि होस्, यी सबै उद्देश्यहरूका लागि टीकापुर महोत्सवहरूको आयोजना टीकापुर उद्योग वाणिज्य सङ्घले गर्दै आएको कुरा यहाँहरू सबैलाई जानकारी नै छ। तसर्थ आगामी दिनमा पनि यो क्षेत्रको विकासका लागि टीकापुर उद्योग वाणिज्य सङ्घले आफ्नो सक्रियता बढाइरहोस् भन्ने पनि म यहाँहरूलाई शुभकामना दिन चाहन्छु। र वर्तमान कार्य समिति चक्रपाणी सापकोटाजीको सम्पूर्ण कार्य समिति र यो महोत्सवमा आर्थिक रूपमा सहयोग गर्ने र यो महोत्सवलाई सफल पार्न दर्शकको भूमिकामा विशेष गरी उद्घाटनदेखि आजसम्म उपस्थित हुने सम्पूर्ण टीकापुरवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो व्यक्तिगत र टीकापुर उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्षज्यूहरूका तर्फबाट हार्दिक आभार प्रकट गर्दै आज जुन समापन हुँदैछ यो समापन कार्यको म टीकापुर उद्योग वाणिज्य सङ्घको वर्तमान कार्य समितिलाई हार्दिक आभार प्रकट गर्दै बिदा हुन्छु। धन्यवाद।
विशेष गरी टीकापुर उद्योग वाणिज्य सङ्घले जुन यो टीकापुर महोत्सव 2081 आयोजना गरेर आज समापन गर्दैछ, यहाँसम्म ल्याइपुग्न र यो महोत्सव सफल पार्नका लागि सहयोग गर्नुहुने सम्पूर्ण आयोजक मित्र र सहयोगको रूपमा आर्थिक सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी दाताहरू उपस्थित भएर यो अवलोकन गरेर सफल पार्नुहुने सम्पूर्ण यो क्षेत्रवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा व्यक्तिगत तर्फबाट र टीकापुर अस्पताल परिवारको तर्फबाट यहाँहरू सबैलाई हार्दिक धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। टीकापुर उद्योग वाणिज्य सङ्घले विगतदेखि चाहिँ यो फोरमको माध्यमबाट यहाँका विकास निर्माण र यहाँका जनचासोका विषयवस्तुमाथि आफ्ना मागहरू राज्य पक्षसँग राखेर विभिन्न चरणहरू पार गरेर यहाँसम्म ल्याइपुर्याएको छ र केही त्यस्ता उपलब्धिहरू पनि हासिल गरेका छन्। अझ यो उद्योग वाणिज्य सङ्घले विशेष गरी टीकापुर क्षेत्रका सम्पूर्ण पक्षहरूलाई विशेष गरी म अनुरोध गर्न चाहन्छु, हरेक क्षेत्रलाई सामूहिक ढङ्गबाट यहाँका हरेक क्षेत्र, हरेक सङ्घ संस्था, हरेक व्यक्तिहरूलाई यो मञ्च भनेको साझा मञ्च हो। साझा ढङ्गले सबैको नेतृत्व स्वीकार गर्ने गरी सँगसँगै लैजानुपर्छ भन्ने अनुरोध गर्न चाहन्छु। हरेक क्षेत्रहरू आवश्यक छन्। विशेष गरी यही मञ्चमा टीकापुरका आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ। टीकापुर निर्माणका लागि यहाँहरूले उठाएका मुद्दाहरूमा एकबद्धता छौँ। विशेष गरी हामीले जनताका आधारभूत आवश्यकताहरू जुन राष्ट्रबाट प्रदायक हुने जुन टीकापुरका संस्थाहरू छन् ती सेवाहरू दिने प्रदायक संस्थाहरूलाई जबसम्म बलियो बनाउँदैनौँ तबसम्म टीकापुर निर्माण हुने कुनै ढङ्गबाट त्यो आकलन गर्न सकिँदैन। हामी आफ्ना राज्यका प्रदायक संस्थाहरू कमजोर पार्ने, निजीकरणका नाममा अन्य संस्थाहरूलाई बलियो बनाउने केही मसिना ढङ्गका कामहरू विगत चाहिँ भइरहेका छन्। यसलाई परास्त गर्नुपर्छ। जनताका आधारभूत आवश्यकताहरू प्रदान गर्ने राज्यका निकायहरू आज धनगढी किन निर्माण भएको, हामी टीकापुर र धनगढी नगरपालिका सँगसँगै जान्ने गर्थ्यौँ, किन बलियो भयो आज धनगढी नगरपालिका? धनगढी क्षेत्र तपाईँहरूले निहाल्नुहोला, त्यहाँ राज्यका प्रदायक संस्थाहरू सम्पूर्ण स्थापना भएका छन् र बलिया भएका छन्। आज टीकापुर खस्किनुको कारण पनि त्यही हो। त्यही भएर अझै पनि टीकापुरमा अझै कमजोरी रहेको छ। हामीले यातायात कार्यालय, अझै हामीले कर कार्यालय, टीकापुरसँग प्रशस्त जमिन अझै पनि रहेको छ। अझै पनि स्थापना गरेर यसलाई बलियो ढङ्गले जुन सेवा प्रदान गर्ने संस्थाहरू बलियो बनायो भने टीकापुर अझ सम्भावना बढी छ। यहाँहरू यतातिर लाग्नुहोला र यहाँहरूले एकल रूपमा उठाएको जुन माग छ टीकापुर एयरपोर्ट सञ्चालनका लागि, टीकापुर सम्पूर्ण हामी वासीहरूको सहयोग र साथ समर्थन छ र यो टीकापुर उद्योग वाणिज्य सङ्घले अझ सबभन्दा बढी यो व्यापारिक क्षेत्रमा काम गर्ने हुनाले टीकापुरका उद्योग व्यापारीहरूको संरक्षणका लागि र अनेक अझ पनि उद्योग वाणिज्य सङ्घले जुन व्यापारीहरू चाहिँ बजारमा स्थापित हुनका लागि अझ थुप्रै कुराहरू जानेका छैनन्, नीति नियम र नियमन गर्ने उनीहरूका सेवा अधिकारहरू स्थापित गर्नका लागि यो सङ्घले अझ काम गरोस् र अझ कर अन्य चाहिँ सङ्घ संस्था दर्तादेखि लिएर अन्य कार्यक्रमहरू, रचनात्मक कार्यक्रमहरू विभिन्न सङ्घ संस्थासँग आयोजना गरेर त्यो लागू गरोस्। यसैमा हामी अझ हाम्रो बाह्यबाट के सहयोग गर्न सकिन्छ त्यतातर्फ हामी लाग्नेछौँ र विशेष गरी यो आयोजना गर्न आयोजकज्यूलाई र यो आयोजनालाई सफल पार्नुहुने सबै सहयोगी दाताहरू र उपस्थित भएर यो कार्यक्रम अवलोकन गरेर सफल बनाउनुहुने सम्पूर्ण पक्षलाई हार्दिक आभार प्रकट गर्दै मेरो भनाइ यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
टीकापुर उद्योग वाणिज्य सङ्घको चाहिँ यो कार्यक्रम जुन कार्यक्रम गरेको छ यो अत्यन्त प्रशंसनीय कार्यक्रम छ र यसमा हामी निजी क्षेत्रको सहकार्य गर्न पाउँदा हामी आफूलाई चाहिँ एकदम खुसी लागेको छ र यो क्षेत्रको व्यापार प्रवर्धनका निमित्त उद्योग वाणिज्य सङ्घले खेलेको भूमिकाको म मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छु। र यहाँ भएका हामीले चाहिँ एज अ बैंकरको आँखाबाट हेर्दाखेरि थुप्रै व्यवसायी साथीहरूमा चाहिँ देखेका कुराहरू र केही कुराहरू चाहिँ चेन्ज भइदियो भने चाहिँ हामीलाई पनि लगानी गर्न चाहिँ सहज हुन्थ्यो भन्ने कुराहरू म यहाँ औँल्याउन चाहेँ। र कतिपय कुराहरूमा हामीले चाहिँ थुप्रै सुधार गर्नुपर्नेछ। हामी पनि यो क्षेत्रको व्यापार व्यवसायहरू फस्टाओस्, यो क्षेत्रको व्यापार व्यवसायहरूले चाहिँ एकदम राम्रो प्रगति गरोस्, यो क्षेत्रका उद्योगी व्यापारीहरू यहाँबाट चाहिँ निर्यात गर्न सफल हुन् र यो ठाउँको चाहिँ विकासका निमित्त उद्योगी व्यापारी साथीहरूले चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सकुन् भन्ने चाहिँ हाम्रो चाहिँ बैंकरको चाहिँ एकदम एक्सपेक्टेसन रहेको छ। र यो क्षेत्रको चाहिँ मैले देखेको, मैले बाहिरबाट आएर यहाँ टीकापुरमा आउँदाखेरि मेरो एक्सपेक्टेसन के थियो भन्दाखेरि टीकापुरमा बाहिर जुन खाले म्यासेज गएको छ टीकापुरको होइन, त्यो एकदम आउँदाखेरि मैले चाहिँ साँच्चै भन्नुपर्दा मैले टीकापुरमा आउँदाखेरि मैले 2-3 पटक सोचेको थिएँ, त्यहाँ त सुरक्षाको एकदम चाहिँ चुनौती छ है, त्यो ठाउँमा चाहिँ एकदम व्यापार व्यवसायहरू पनि एकदम चाहिँ भद्रगोल स्थितिमा होला भन्ने चाहिँ मेरो एक्सपेक्टेसन थियो यो ठाउँमा आउँदाखेरि। तर म यहाँ आउँदाखेरि मैले टीकापुर जतिको चाहिँ शान्त होइन, सुन्दर र यहाँ जतिको चाहिँ व्यापारीहरूमा चेतना भएको ठाउँहरू कमै देखेको छु र यहाँको चाहिँ प्रचुर सम्भावना छ। अझै पनि थुप्रै व्यापारी साथीहरू एकदम देशभरिमै चाहिँ एकदम दखल राख्न सक्ने साथीहरू हुनुहुन्छ, नयाँ नयाँ भिजन भएका साथीहरू हुनुहुन्छ र म उहाँहरूलाई चाहिँ सिन्सियर रिक्वेस्ट के गर्छु भन्दाखेरि यो ठाउँको विकासका निमित्त तपाईँहरूले जुन किसिमको चाहिँ व्यापार प्रवर्धनका निमित्त, व्यापार विस्तारका निमित्त र व्यापारहरूमा चाहिँ नयाँ नवीनतम एउटा प्रवृत्ति विकासका निमित्त जुन योगदान गरिराख्नु भएको छ यो अवश्य पनि एकदम सुन्दर पक्ष छ। र यहाँ आइसकेपछिको मैले 2 वर्षको ड्युरेसनमा यहाँ आउँदाखेरि खै त मलाई त शान्ति सुरक्षाको दृष्टिकोणले पनि एकदम राम्रो लाग्यो यो ठाउँ, र प्लानिङका दृष्टिकोणले पनि एकदम राम्रो लाग्यो, उद्योग व्यापारका दृष्टिकोणले पनि यहाँका चाहिँ साथीहरूले जुन पहल गरिराख्नु भएको छ, उद्योगीहरूको चाहिँ जुन यो उत्पादनहरू बिक्री प्रवर्धनका निमित्त उहाँहरूले गरिराख्नु भएको योगदानको चाहिँ होइन अरू ठाउँमा भन्दा यहाँ पृथक छ, अरू ठाउँमा भन्दा राम्रो छ होइन। त्यो भएको कारण हामी पनि लगानी गर्नका निमित्त चाहिँ हामी यो ठाउँलाई लगानी गरेर राम्रो राम्रो उद्योगहरू चाहिँ यो ठाउँमा स्थापना हुनुपर्छ, यो ठाउँमा फेरि पनि चाहिँ विकासका गतिहरूले चाहिँ चरण लिनुपर्छ, यो ठाउँमा विकासका सम्भावनाहरू जति छन् तिनीहरूका ढोका खुल्नुपर्छ भन्ने मान्यता बोकेर हामी ब्याङ्किङ गरिरहेका छौँ। र यहाँहरूलाई हाम्रो निजी क्षेत्रबाट हुने सहयोगका निमित्त मैले यही फोरममा पनि प्रतिबद्धता जाहेर गर्न चाहेँ र तपाईँहरू राम्रो भिजन, मिसन र प्लानिङहरू लिएर आउनुहोस्। हामी लगानी गर्न तत्पर छौँ यो ठाउँको चाहिँ विकासका निमित्त, यो ठाउँको व्यापार प्रवर्धनका निमित्त र यो ठाउँको चाहिँ विकासका निमित्त र व्यापार प्रवर्धनदेखि लिएर थुप्रै कुराका निमित्त अगाडि बढाउनका निमित्त हामी एज अ बैंकर हामीले गर्नुपर्ने चाहिँ हाम्रो कामहरूका बारेमा तपाईँहरूले चाहिँ हामीलाई झकझगाइरहनु होला र के काम गर्दाखेरि राम्रो हुन्छ भन्ने कुराहरूमा तपाईँहरूले चाहिँ हामीलाई चाहिँ सहयोग सल्लाह सुझावहरू चाहिँ दिइराख्नु होला र हामी त्यही अनुसारले अगाडि बढ्नेछौँ भन्ने प्रतिबद्धता व्यक्त गर्दै म आफ्ना दुई शब्द यहीँ टुङ्ग्याउँछु। हवस् त, धन्यवाद।
अघि पनि निवर्तमान अध्यक्षज्यूले राख्नुभयो, हामी विगत लामो समयदेखि 2065 सालदेखि अहिलेसम्म प्रत्येक वर्ष यो महोत्सव सञ्चालन गर्दै आएको कुरा तपाईँ हामी सबैलाई अवगत छ। जति बेला यो स्थानीय सरकार थिएन त्यतिखेर उद्योग वाणिज्य सङ्घको एउटा चार्मिङ छुट्टै थियो। टीकापुरको समग्र विकासका मामलामा, टीकापुरको समग्र साझा एजेन्डामा सदैव टीकापुर उद्योग वाणिज्य सङ्घले एजेन्डा लिएर त्यो एजेन्डा सँगसँगै टीकापुरका राजनीतिक दल, टीकापुरका समाजसेवी, बुद्धिजीवी तपाईँ हामी सबै एक ठाउँमा हुने गर्दथ्यौँ। तथापि त्यो हुँदै गर्दा पछि स्थानीय तह आइसकेपछि कता कता टीकापुर उद्योग वाणिज्य सङ्घ भन्नुहोस् या विभिन्न वाणिज्य सङ्घहरूको त्यति बाक्लो उपस्थिति र त्यति महत्त्व होइन कि भन्ने कुरा पनि अनुभूति भएको छ। त्यसो नभइकन टीकापुर उद्योग वाणिज्य सङ्घ लगायत विभिन्न वाणिज्य सङ्घको आफ्नै छुट्टै काम र कर्तव्य छ र स्थानीय सरकारको छुट्टै काम र कर्तव्य छ। यी विगतदेखि अहिलेसम्म यो टीकापुर उद्योग वाणिज्य सङ्घले गरेको थुप्रै थुप्रै अवसर र चुनौतीको सामना गरेको कुरा जुन रूपमा गरेर आउनुभयो, तपाईँहरू अहिलेसम्म धन्यवादको पात्र हुनुहुन्छ। जसरी विगतदेखि वर्तमानसम्म आउनुभयो, यसको निरन्तरता सँगसँगै आगामी दिनहरूमा पनि उद्योग वाणिज्य सङ्घलाई सेफ ल्यान्डिङ गर्ने तरिकाले तपाईँहरू एउटा मास्टर प्लानमा अगाडि बढ्नुहुनेछ भन्ने कुराको आशा अपेक्षा म राख्न चाहन्छु। यो सँगै यो मञ्चबाट बोल्नै पर्ने हुन्छ, भन्नै पर्ने हुन्छ। यो महोत्सव सञ्चालन हुँदै गर्दा यहाँभित्र थुप्रै के हो त भने नकारात्मक कुरा पनि भए गरेका तपाईँ हामीले लुकाएर हुनेवाला छैन। सामाजिक सञ्जालबाट आएको कुरा तपाईँ हामी सबैलाई सर्वविदित नै छ। तथापि हामीले के हो त भने काम गर्दै गर्दा नेगेटिभ कुराहरूलाई, कतिपय कुराहरूलाई पछाडि पार्दै हामीले पोजिटिभ ढङ्गले पोजिटिभ कुराहरूलाई अगाडि लैजानुपर्छ। त्यसका निमित्त तपाईँ हामीले हातेमालो गर्नुपर्छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। यस्तै यो टीकापुर महोत्सव समापन गर्दै गर्दा यहाँ धेरै धेरै कुराहरू आएको छन्। हामीले वर्षेनी महोत्सव गर्ने, समापन गर्ने, सिद्ध्याउने गर्ने गरेका छौँ। यो चोटिको महोत्सवले प्रष्टै रूपमा आम पब्लिकले थाहा पाउने गरी आर्थिक पारदर्शिताका रूपले यो उद्योग वाणिज्य सङ्घले के हो त भने यो टीकापुर महोत्सवमा भएको आय व्यय प्रष्ट रूपमा अन्याय नहुने गरेर प्रष्ट रूपमा तपाईँ हाम्रो माझ राखोस् र त्यसका निमित्त म सुझाव दिन चाहन्छु। र अर्को कुरा, टीकापुर उद्योग वाणिज्य सङ्घ भन्दै गर्दा उद्योग वाणिज्य सङ्घले विशुद्ध रूपमा व्यापारी व्यवसायीका हक र हितका निमित्त बोल्नुपर्छ भन्ने मलाई लाग्छ। यहाँ साथीहरूले विरोध गर्यो भने विरोध गर्यो भन्लान्, त्यसो होइन साथीहरू। हामी टीकापुर उद्योग वाणिज्य सङ्घ अगाडि बढ्दै गर्दा टीकापुरका व्यापारीहरूको समस्यालाई कति हामीले सम्बोधन गर्न सक्यौँ, कति सकेनौँ भन्ने कुराको गम्भीर समीक्षा गर्न जरुरी छ। आज सामान्य व्यापारीहरूको समस्या जिउका तिउ छन्। आज अलिअलि हुने खाने व्यवसायीहरूले मात्रै व्यवसाय गर्न सक्ने, सामान्य व्यवसायीहरूले विभिन्न मर्कामा परेर व्यवसाय गर्न नसक्ने स्थितिमा छन्। यो टीकापुर उद्योग वाणिज्य सङ्घले ती सामान्य व्यापारीहरूको पनि प्रतिनिधित्व गरोस्। थुप्रै व्यापारीहरूको समस्या छन् यहाँ। यहाँ सायद टीकापुर नगरपालिकाको मेयर साहब हुनुहुन्छ। टीकापुर नगरपालिकामा बनेका भवनहरूमा त्यहाँ व्यापार गर्ने व्यवसायीहरूका आज यताकता सुनिन्छ, एउटा व्यवसायीले 20 लाखदेखि 25 लाखसम्म भाडा के हो त भने तिर्न सकेको छैन, टीकापुर नगरपालिकाको त्यहाँ बेमानी भएको छ भन्ने कुरा आएको छ। म यहाँ उद्योग वाणिज्य सङ्घलाई सुझाव दिन चाहन्छु, यी यस्ता थुप्रै समस्याहरूको उद्योग वाणिज्य सङ्घले हल गर्न सकोस्, ती व्यापारीहरूको प्रतिनिधित्व गरोस् भन्ने आशा अपेक्षा राख्दै अन्तमा जुन यो उद्योग वाणिज्य सङ्घले उठाएको टीकापुरको एयरपोर्टको विषय होस्, टीकापुर बङ्गला पार्कको विषय होस्, टीकापुर स्मार्ट सिटीको विषय होस्, टीकापुरको साझा विकासका एजेन्डाहरूमा तपाईँ हामी सबै एकजुट हुनुपर्छ, एक ठाउँमा हुनुपर्छ र एक ठाउँमा छौँ। त्यसका निमित्त टीकापुरको समग्र साझा विकासका निमित्त आफ्नो तौर तरिकाले कहाँ के गर्नुपर्छ, आर्थिक भौतिक नैतिक सहयोगका निमित्त म सधैँभरि तयार भएको प्रतिबद्धता जाहेर गर्दै यो टीकापुर उद्योग वाणिज्य सङ्घले आगामी दिनहरूमा यी व्यवसायी व्यापारीहरूको प्रतिनिधित्व गर्दै यो उद्योग वाणिज्य सङ्घ अगाडि बढोस् भन्ने कुरा राख्दै बिदा चाहन्छु। धन्यवाद, नमस्कार।
यो 10 दिनको महोत्सवले करिब यो क्षेत्रमा मात्रै 5 करोड जतिको टर्नओभर र उद्योग वाणिज्य सङ्घको करिब 1.5 करोडको कारोबार भएको कुरा यहाँहरूको बिचमा राख्न चाहन्छु। यो हाम्रो लागि, टीकापुरको लागि यो आर्थिक रूपमा थोरै भए पनि यो एउटा क्रान्ति हो। त्यसो भएको कारणले गर्दा आगामी दिनमा पनि उद्योग वाणिज्य सङ्घले यस्तो औद्योगिक मेलालाई अलि छुट्टै र भिन्नै तरिकाले गर्नेछ भन्ने कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु। टीकापुर क्षेत्रमा विभिन्न प्रकारका समस्याहरू छन्। औद्योगिक क्षेत्रमा रहेका मान्छेहरूका समस्याहरू छन्, कृषि क्षेत्रमा लागेका मान्छेहरूका समस्याहरू छन्, व्यापारमा लागेका मान्छेहरूका समस्याहरू छन्। ती समस्याहरूलाई पहिचान गरेर त्यसलाई हल गर्नका लागि उद्योग वाणिज्य सङ्घले लाग्नेछ। म यही समीक्षा राख्न चाहन्छु। आदरणीय मित्रहरू, हाम्रो टीकापुर मात्रै नभई देश अहिले आर्थिक क्राइसिसको रूपमा अगाडि बढिरहेको छ। यसलाई व्यवस्थापन गर्नका लागि हामीले कुन मोडलको रूपमा व्यापार गर्नुपर्छ, कुन ढङ्गले हामीले नयाँ सोचका साथ हामीले व्यापार गर्नुपर्छ भन्ने कुराहरू अब स्मार्ट भएर हामीले व्यापारको रूपमा टीकापुरलाई स्मार्ट व्यापारको रूपमा अगाडि बढाउनुपर्छ। उद्योग वाणिज्य सङ्घका साथीहरूलाई मैले सुझाव दिन चाहन्छु। आदरणीय औद्योगिक मित्रहरू, व्यापारी मित्रहरू, अब हामी पुरानै ढर्राबाट, पुरानै सिराबाट हामी व्यापार गर्न थाल्यौँ भने हामी कुनै न कुनै बेला हामी समस्यामा पर्न सक्छौँ। त्यसो भएको कारणले गर्दा टीकापुर सम्भावना भएको क्षेत्र हो। यो क्षेत्रमा ठुला लगानीकर्ताहरूलाई हामीले भित्र्याउनु पर्ने अहिलेको हाम्रो आवश्यकता हो। टीकापुर नगरपालिकासँग हामीले कोर्डिनेसन गरेर हुन्छ वा प्रदेशसँग कोर्डिनेसन गरेर हुन्छ वा हामीले सङ्घीय सरकारसँग कोर्डिनेसन गरेर हुन्छ, हामीले सानो व्यापारभन्दा पनि ठुला ठुला व्यापारीहरूलाई टीकापुरमा भित्र्याउन सक्यौँ भने, ठुला लगानीकर्ताहरूलाई हामीले टीकापुरमा भित्र्याउन सक्यौँ भने, हजारौँ मान्छेहरूलाई हामीले रोजगारी दिन सक्यौँ भने मात्रै टीकापुरको समृद्धि हुन सक्छ। यो सुझावको रूपमा यहाँहरूको बिचमा राख्न चाहन्छु। यहाँ स्थानीय प्रमुख हुनुहुन्न, तर स्थानीय प्रमुखलाई आज धेरै कुराहरू भन्ने मन थियो। स्थानीय प्रमुखलाई कुरा पुगोस्। अब हामीले पुरानै ढर्राबाट हामीले सञ्चालन गऱ्यौँ भने हामी त्यो ठाउँमा पुग्न सक्दैनौँ। हामीलाई थाहा छ हाम्रो बच्चाहरू, हाम्रो सानो बालकहरू धेरै स्मार्ट भइसकेका छन्, हामी स्मार्ट भएका छैनौँ। त्यसो भएको कारणले गर्दा उद्योग वाणिज्य सङ्घ पनि स्मार्ट हुनुपर्छ भन्ने कुराहरू राख्न चाहन्छु। हामीलाई थाहा छ टीकापुर उद्योग वाणिज्य सङ्घको पहलमा यहीँ नम्रता हुनुहुन्छ। हामीले टीकापुरका सबै राजनीतिक दललाई एउटा ठाउँमा राखेर धनगढीको थिचोमिचो पर्यो, धनगढीबाट हामी पेलियौँ, पूर्वी क्षेत्र हामी समस्यामा पर्यौँ। त्यसो भएको कारणले उद्योग वाणिज्य सङ्घले अगुवा गरोस्। हामी राजनीतिक दलको तर्फबाट यो क्षेत्रलाई नेपालमा सङ्घीय गणतन्त्र स्थापना हुँदै गर्दा, नेपाल पुनर्संरचना जाँदै गर्दा टीकापुरलाई छुट्टै जिल्लाको रूपमा जानुपर्छ भन्ने दूरदर्शी राखेको यो संस्था हो। त्यसो भएको कारणले गर्दा धनगढी उद्योग वाणिज्य सङ्घभन्दा पनि अझै अग्रगामी उद्देश्य राख्ने वा अग्रगामी सोच राख्ने टीकापुर उद्योग वाणिज्य सङ्घ भएको कारणले गर्दा हामीले यसलाई पनि अगाडि लैजानुपर्छ भन्ने कुराहरू यहाँहरूको बिचमा राख्न चाहन्छु। आजभन्दा 10, 15, 20 वर्ष अगाडि हामीले छुट्टै जिल्लाको रूपमा माग गरेका थियौँ। यद्यपि त्यो मागलाई हाम्रो सम्बोधन भइदिएको भए पूर्वी रुकुम र परासी जस्तै यो टीकापुर जिल्ला हुने थियो। आगामी दिनमा हामीले यस्ता कार्यहरू पनि हामी राजनीतिक दलको सहमतिमा, मैले त यो उद्योग वाणिज्य सङ्घलाई भनिनँ, हिजोको एउटा नेतृत्व गरेको संस्था भएको कारणले गर्दा अब हामी राजनीतिक दलले त्यो दिशातिर पनि अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। त्यसो भएको कारणले गर्दा आदरणीय उपस्थित मित्रहरू, हामी टीकापुरलाई स्मार्ट सिटीको कल्पना गऱ्यौँ, टीकापुरलाई हामीले एकीकृत सिटीको कल्पना गऱ्यौँ। हिजो 74 सालभन्दा अगाडि जनप्रतिनिधि नहुँदा हामी विभिन्न राजनीतिक दलका मान्छेहरू बसेर टीकापुरलाई स्मार्ट बनाउने, टीकापुरलाई उद्योगमा स्मार्ट बनाउने, टीकापुरलाई व्यापारको स्मार्ट बनाउने, टीकापुरलाई शिक्षामा स्मार्ट बनाउने, टीकापुरका सबै मान्छेहरू स्मार्ट बनाउने, टीकापुरलाई स्वास्थ्यमा स्मार्ट बनाउने भनेर हामीले स्मार्ट सिटीको अवधारणा राख्यौँ। त्यो राख्दै गर्दा कतिपय मित्रहरूले यही खाल्डोमा पानी परेको देखेर अब टीकापुर स्मार्ट सिटी बन्न सक्छ भन्ने मित्रहरू पनि हुनुहुन्छ।
त्यो टिमको म सचिव र यहाँ नम्रता दाई हुनुहुन्छ उहाँ त्यसको संयोजक। र हामीले त्यतिखेरै अर्जुन नरसिंह केसीलाई टीकापुरमा बोलाएर, हुन त म फरक दलको मान्छे थिएँ, मैले राजनीतिक आग्रह र पूर्वाग्रह नगरी अर्जुन नरसिंह केसी टीकापुरमा हामीले ल्याउँदै गर्दा हामीले सिद्धार्थको होटलमा स्वयं मैले कार्यक्रम सञ्चालन गरेको थिएँ। म नगर विकास समितिको प्रतिनिधि हुँदै गर्दा उहाँले प्रतिबद्धता जाहेर गर्नुभएको थियो। त्यतिखेर स्मार्ट सिटी टीकापुरमा पर्यो। त्यसपछिका दिनहरूमा मेयर साहब यहीँ हुनुहुन्छ, त्यो टिममा हामीले थुप्रै सहयोग गऱ्यौँ र बिचमा त्यो हरायो। हामीले अब टीकापुरको प्रमुखलाई हामी विभिन्न ठाउँहरूमा गएर भाषण मात्रै गरेर होइन, एकीकृत योजना बनाऊ, बाह्य योजना बनाऊ, आन्तरिक योजना बनाऊ, टीकापुरलाई सुन्दर बनाउने योजनामा बनाऊ भनेर मैले यहीँबाट आग्रह गर्न चाहन्छु। मैले लामो गरिनँ। त्यसो भएको कारणले गर्दा आदरणीय टीकापुरवासी दाजुभाइ तथा दिदीबहिनीहरू, हामी स्मार्ट बन्नुपर्छ, हाम्रो सहर राम्रो बन्नुपर्छ, टीकापुरमा आउने मान्छेहरू फेरि पनि टीकापुरमा आउनुपर्छ। र अर्को कुरा, हामीले पर्यटनको प्रवर्धन गर्दै गर्दा, हामीले पर्यटनलाई विकास गर्दै गर्दा हामीले टीकापुर पार्कलाई पनि स्मार्ट बनाउनुपर्छ। टीकापुर पार्कलाई हामी अब पिपिपीको मोडलबाट अब जानुपर्छ। अब सरकारले टेक्न सक्ने अवस्था होइन भने लगानीकर्ताहरूलाई भित्राएर त्यसलाई म्युजियमको रूपमा हुन्छ वा के को रूपमा हुन्छ, त्यसलाई प्रत्येक वर्ष यति घाटा भयो उति घाटा भयो भनेर टीकापुर पार्कलाई दिनुभन्दा अब हामीले चाहिँ पिपीको मोडलबाट जानुपर्छ भनेको पब्लिक पार्टिसिपेन्टको मोडलबाट जानुपर्छ। यही कुराहरू यहाँहरूको बिचमा राख्दै फेरि पनि यो उद्योग वाणिज्य सङ्घ एउटा अभिभावकको भूमिका, मैले जतिखेरबाट राजनीति सुरुवात गर्थेँ त्यतिखेर उद्योग वाणिज्य सङ्घले विभिन्न कार्यक्रमहरू गर्ने गर्थ्यो र अहिले पनि गरेको छ। यी सबै कार्यक्रमहरू गर्नेछ। फेरि पनि यो टिमलाई, विशेष गरी यो सापकोटा सरको टिमलाई र अहिले जुन यो सबैको संयोजक गर्नुभयो हाम्रो चाहिँ खड्काजीको टिमहरूलाई र सबै टिमहरूलाई हार्दिक धन्यवाद दिँदै आगामी दिनमा पनि नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको तर्फबाट हामीले उद्योग वाणिज्य सङ्घले गर्ने योजनाहरू हामीले विवेकले भ्याएसम्म हामीले सहयोग गर्ने प्रतिबद्धता वाचा व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।
साँच्चीकै आज अन्तिम दिन जुन टीकापुर उद्योग वाणिज्य संघले भव्य र सभ्य रूपमा आज सम्पन्न हुन गइरहेको यो टीकापुर महोत्सवलाई आज समापनमा आइरहँदा यो महोत्सव टीकापुर क्षेत्रको लागि र टीकापुरमा रहेका थुप्रै व्यवसाय व्यापारीहरूको लागि यो एउटा अवसरको रूपमा रहेको छ। यति मात्र नभएर टीकापुरको व्यवसायका लागि यो दसैँ दीपावली जस्तै हो, किनकि यो टीकापुरमा व्यवसायहरूले राम्रोसँग व्यापार गर्न सक्ने अवस्था नरहेको टीकापुर अहिले केही वर्षपछि टीकापुरमा थोर थोरै व्यवसाय रूपमा चार्मिङ आएको कुरा सबैलाई अवगत छ। किनकि टीकापुर एउटा विगतका घटनाक्रमले तर्सित रहेको टीकापुरलाई हामीले एउटा टीकापुर महोत्सव र टीकापुर उद्योग वाणिज्य संघले एउटा सन्देश दिएर टीकापुर एउटा शान्ति क्षेत्र हो, टीकापुर सुन्दर हो, टीकापुरमा थुप्रै व्यवसायहरूका लागि अवसरको थुप्रै योगदानहरू अवसरहरू छन्, थुप्रै पर्यटक स्थलहरू छन्, टीकापुरमा थुप्रै अवसरहरू प्राप्त छन् भन्ने कुरा टीकापुर महोत्सवबाट विगत 2065 देखि आज 2081 सम्म यहाँको टीकापुरका सांस्कृतिक र अन्य सबै कुराले टीकापुर एकदमै अत्यन्तै आफ्नो ठाउँमा पहिचान छ टीकापुरको। यति मात्र नभएर टीकापुरमा भर्खरै लामो समयदेखि सबै राजनीतिक दल र स्थानीय सरकारको एउटा सहमतिमा भर्खरै एयरपोर्ट सुचारू भएको छ। यति मात्र नभएर टीकापुरमा थुप्रै सम्भावना बोकेका क्षेत्रहरू छन्। पूर्व वक्ताहरूले धेरै कुरा राख्नुभयो, तर टीकापुरको नजिकै यो सुन्दर टीकापुरको नजिकै ठुलो एउटा कर्णाली नदी छ। यसलाई व्यवस्थित गर्ने कुराहरू मात्र नभएर टीकापुर नजिक जुन सुन्दर पार्क रहेको छ, भर्खरै आजका प्रमुख अतिथिज्यू टीकापुर पार्कलाई अवलोकन गरेर आइसक्नु भएको छ। हामीले अब राजनीतिक दलका सबै साथीहरूलाई म आग्रह गर्न चाहन्छु, टीकापुरको विकासको निमित्त टीकापुरलाई बनाउने कुरामा, टीकापुरलाई अब अगाडि बढाउने कुरामा हामी दुई मत हुनुहुन्न, हामी एकजुट भएर अगाडि बढ्नुपर्छ। हाम्रा विचारहरू आफ्नो ठाउँमा होलान्, तर विकासको निमित्त विकास अगाडि बढाउने ढङ्गले हाम्रा एजेन्डाहरू एक हुनुपर्छ। यो कुरा म राजनीतिक दलका साथीहरूलाई आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। हामी ढिलो भइसकेका छौँ। हामीभन्दा पछाडि कैलाली जिल्लाका यी 13वटा पालिका मध्ये धनगढी पछिको टीकापुर नगरपालिका आज अरू नगरपालिका भन्दा हामी पछाडि किन देखिरहेका छौँ? किनकि हामीमा जो ऊर्जा छ, हामीले जो एकताबद्ध तरिकाले अगाडि लाग्नुपर्नेछ, त्यो कुरा यहाँ भइरहेको छैन। मुखले बोले मात्र हुँदैन, बोलेर मात्र हुँदैन। साथीहरू, मनमा गाँठो नपाडेर स्पष्ट ढङ्गले अगाडि आएर खुल्ला ढङ्गले टीकापुर बनाउनको लागि, टीकापुर धेरै बनाउनु छैन, टीकापुर आफैमा सुन्दर टीकापुर हो, आफैमा टीकापुर प्लानिङ बनिसकेको टीकापुर हो। यसलाई बनाउनको लागि हामीले थप के गर्नु छैन, एकजुट भएर यहाँका समस्याहरूलाई र यहाँको टीकापुरको मुद्दालाई सबैले एकजुट भएर अगाडि बढाउनु पर्नेछ। अब म धेरै नबोली स्थानीय सरकार जो नगरपालिकाबाट प्रतिनिधित्व गर्ने न वडा अध्यक्ष न मेयर उपमेयर कोही पनि हुनुहुन्न, म उहाँहरूलाई आग्रहका साथ भन्न चाहन्छु, खालि टीकापुरमा यो बजारमा झिलिमिली गरेर मात्र हुन्न। म आग्रह गर्न चाहन्छु, छिमेकी नगरपालिका राजापुरमा त्यहाँका व्यवसायीहरूले रातिको 10 बजेसम्म व्यवसाय गर्न पाइरहेका छन्। किन टीकापुरमा साँझको 6:30 बजे ताला लगाएर घर जानुपर्ने बाध्यता किन हो? यो उद्योग वाणिज्य सङ्घका साथीहरूलाई म आग्रह गर्न चाहन्छु। यो कुरा मैले योभन्दा पहिला पनि भनेको थिएँ। हाम्रो पार्टी र राजनीतिक दलले एकबद्धता जनाएर यहाँहरूलाई साथ दिनुपर्छ भने हामी पछाडि हट्दैन, साथ दिन्छु। तर व्यवसायको हकमा, व्यापारीको हकमा व्यापारीहरूले किन 10 बजेसम्म आफ्नो व्यवसाय गर्न पाउँदैनन्? म पुलिस प्रशासन, इलाका प्रशासन सबैलाई आग्रह गर्न चाहन्छु, किनकि यो क्षेत्र के अशान्त छ र छैन? तपाईहरूले बुझ्नु भएको छ। अघि एकजना वक्ता ब्याङ्कको सरले भन्नुभएको थियो, म यहाँ आउँदाखेरि अलिकति डर लागेको थियो, तर यहाँ आउँदा त केही पनि छैन। यो कुरा तुरुन्तै उद्योग वाणिज्य सङ्घले पहल गरेर यी व्यवसायहरूको हक हितमा जो 6:30 बजे ती सटरहरू ताला लगाएर बन्द गर्ने अवस्थामा ती व्यवसायहरू छन्, तिनीहरूलाई रातिको 10 बजेसम्म व्यवसाय गर्न पाउने, तिनीहरूको सुरक्षा दिने त्यो अधिकार स्थानीय सरकार र प्रशासनको तर्फबाट हुनुपर्छ। यसको लागि राजनीतिक दलले के गर्नुपर्छ, हामी राजनीतिक दलको तर्फबाट हामी रेडी छौँ। यति मात्र नभएर टीकापुरमा जो क्वारेन्टाइनको कुरा लामो समयसम्म चलिरहेको छ, त्यसको पनि व्यवस्थापन तुरुन्तै यहाँ पूर्व मान्य प्रदेश सुदूरपश्चिम प्रदेशका मन्त्रीज्यू पनि हुनुहुन्छ, पूर्व मन्त्रीज्यू आजका प्रमुख अतिथि हुनुहुन्छ। हामीले साँच्चीकै टीकापुरले तपाईहरूबाट ठुलो आशा र भरोसा गरेका छु। प्रमुख अतिथिज्यूलाई पनि म आग्रह अनुरोध गर्न चाहन्छु, हाम्रो पार्टीको तर्फबाट अनुरोध गर्यौँ, टीकापुर बनाउनको लागि तपाईहरूले तपाईँको कार्यकालसम्म टीकापुरलाई तपाईहरुले सहयोग गर्नुहुनेछ। यो नेकपा एमाले को तर्फबाट तपाईहरुलाई हामीले अनुरोध गर्यौं, टीकापुर बनिसकेको छ, टीकापुरमा तपाईहरुले थोर थोरै मलजल गर्नु मात्रै हो, अन्य सिटी जस्तो होइन टीकापुर। टीकापुर आफैमा सुन्दर छ, टीकापुर आफैमा सिटी बनिसकेको छ। अब म यो टीकापुर महोत्सव जो आज समापन कार्यक्रममा सम्पूर्ण यो टीकापुर उद्योग वाणिज्य सङ्घलाई सहयोग गर्ने दाता लगायत आर्थिक होस्, भौतिक होस्, व्यक्तिगत सबै कुरा सहयोग गरेर आज यो टीकापुर महोत्सवलाई भव्य र सभ्य रूपमा सफल बनाउने सबै यी दाताहरूलाई हाम्रो पार्टीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक आभार प्रकट गर्न चाहन्छु र यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना दिँदै आफ्ना भनाइहरू अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार, अभिवादन।
र यति बेला म आजका हाम्रा मुख्य अतिथि सुदूरपश्चिम प्रदेश प्रमुख आदरणीय व्यक्तित्व माननीय श्री नजिर मियाज्यूलाई आफ्नो मन्तव्यको लागि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु।
सबभन्दा म पहिला त आयोजकलाई धन्यवाद दिन चाहन्छु। यस समारोहको अन्तिममा मलाई निम्ता गरेर बोलाउनु भएकोमा आयोजकप्रति धन्यवाद दिन चाहन्छु। साथसाथै यो महोत्सवलाई डेढ दशकदेखि निरन्तर महोत्सवको अभियानमा लागिराख्नु भएको र यो महोत्सवलाई सफल पार्नको लागि सुरुदेखि नै जुन मेहनत गरेर यस महोत्सवलाई सफल पार्नको लागि जुन मेहनत गर्नुभयो, म उद्योग वाणिज्य संघ सम्पूर्ण परिवार र आयोजक मित्रहरूलाई र साथै पूर्व कार्य समिति, वर्तमान कार्य समितिलाई धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। आज करिब 12-13 दिनसम्म यो मेलाको उत्कृष्ट शान्तिपूर्वक सम्पन्न गर्ने जुन योजना अनुसार शान्तिपूर्वक यसलाई सम्पन्न गर्नुभएको छ, म धन्यवाद दिन चाहन्छु आयोजकप्रति। साथीहरू, मलाई यस टीकापुरमा आउने मन भइरहेकै अवस्थामा मलाई बोलाउनु भयो, यस मानेमा पनि म धन्यवाद दिन चाहन्छु। मेरो घर लुम्बिनी प्रदेश अर्घाखाँची जिल्लाको बासिन्दा हुँ म। र म यो प्रदेशमा आउँदाखेरि मलाई साथीहरूले भन्नुहुन्थ्यो, तपाईँ सुदूरपश्चिम जाँदै हुनुहुन्छ, अलि अप्ठ्यारो छ भन्ने कुराहरू साथीहरू भन्नुहुन्थ्यो। तर मेरो दिमागमा पनि सुदूर भनेकै सुदूरै हो कि भन्ने पनि मेरो दिमागमा थियो। जब म यहाँ आएँ, यो क्षेत्रमा आएर यहाँ मैले जब बसेँ, यहाँका साथीभाइहरूको आत्मीयता, यहाँका जनताहरूको माया, यहाँको सद्भाव, यहाँको संस्कृति, यहाँका पर्यटकीय क्षेत्रको सम्भावना, अचुर सम्भावना भएको ठाउँ यो तराई क्षेत्र, यहाँको पहाड क्षेत्र सबै हेर्दाखेरि वास्तवमा यो सुदूर नभएर एउटा सुन्दर प्रदेश हो भन्ने कुरा मैले यसलाई माने। साथीहरू, यहाँ धेरै कुराहरू आइसकेका छन्, मैले भन्नुपर्ने केही छैन। हामीले यहाँ कसै व्यापारीलाई ल्याउने, कसै उद्योगलाई ल्याउने प्रयास राख्नु स्वाभाविकै हो, तर पनि जबसम्म हामीले यस ठाउँको विकास गर्दैनौँ, यस ठाउँलाई जबसम्म हामीले हरेक क्षेत्रमा सहरी क्षेत्र परिणत गर्दैनौँ, जबसम्म यो ठाउँको विकास हुँदैन, हामीले कसैलाई आइदेऊ भनेर कोही आउँदैन। त्यसो भएर हामीले सबभन्दा पहिला त यो क्षेत्रको विकासको लागि हामी एकजुट भएर अगाडि बढ्नुपर्छ भन्ने कुरा म निवेदन गर्न चाहन्छु। साथीहरू, म अघि साथीहरूले भन्नुभयो, म टीकापुर पार्कमा गएँ, हेरेँ, यति राम्रो सम्भावना भएको ठाउँ। वास्तवमा टीकापुर भनेको नेपालमा एउटा चर्चित ठाउँ पनि हो। यहाँका साथीहरूलाई मलाई लाग्छ जस्तै कस्तुरीले आफ्नो बिना थाहा पाउँदैन, कस्तुरी खोज्दै हिँड्छ, त्यस्तै यहाँका साथीहरूले यहाँको आफूभित्र भएको बिना कस्तुरी थाहा नपाएकै हो कि जस्तो मलाई लाग्छ। यहाँको विकास गर्नको लागि यहाँको पार्क हेरियो, यस्ता पार्कहरू अनेक ठाउँमा पनि छन्, तर यस पार्कको जो किनारमा एउटा कर्णाली नदी छ, यो नदी नेपालमा कुनै पनि पार्कमा पाउनुहुन्न, यहाँको विशेषता हो। टीकापुर भनेको एउटा देशमा चर्चित एउटा धेरै मतलब यो टीकापुरमा यो एउटा चर्चित सिटी हो, सहर हो, तर यसलाई हामीले जति गर्नुपर्ने हो गर्न सकिन कि जस्तो लाग्छ मलाई। धेरै सम्भावना भएको क्षेत्र हो यो, यसलाई विकास गर्न सकिन्छ। तपाईँ हामी मिलेर या सम्पूर्ण अघि साथीहरूले भनिसक्नुभयो, सबै पार्टीका प्रतिनिधिहरू मिलेर, यहाँका जनप्रतिनिधिहरू मिलेर यहाँ साँच्चै टीकापुर पार्कको व्यवस्थित गर्ने हो भने र यो क्षेत्रको टीकापुरलाई पहिचानको रूपमा अगाडि बढाउने हो भने यहाँ व्यापारी आफै आउँछन्, उद्योगपति आफै आउँछन्, यो त्यसै पनि झिलिमिली हुन सक्छ भन्ने कुरा मेरो ठहर हो र यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु, तपाईँहरू एकजुट भएर अगाडि बढ्नुहोस्। टीकापुरलाई पहिचान गराउनु पर्ने जरुरी छैन। यो टीकापुर धेरै सम्भावना भएको पहिलेदेखि नै यो योजनाबद्ध अगाडि बढेको हो र यसलाई हामीले एउटा व्यवस्थापन गर्न मात्रै बाँकी छ। यो अन्तिममा पुगेको यस्तो चाहिँ सम्भावना बोकेको ठाउँलाई तपाईँहरू अगाडि बढाउनुहोस्। यसलाई प्रदेश, स्थानीय केन्द्रदेखि नै यसलाई सहयोग पुर्याएर अगाडि बढाउने कुरामा हाम्रो पनि एकबद्धता रहनेछ भन्ने कुरा मैले यहाँहरूप्रति मेरो अनुरोध गर्दै, मैले आफ्ना कुराहरू राख्दै यो प्रदेश भनेको असाध्यै धेरै सम्भावना भएको, धेरै संस्कृतिले पूर्णता भएको, यहाँ धेरै मठ मन्दिरहरू भएको, यहाँ अब धेरै सम्भावना भएको यो प्रदेश हो। यसलाई हामी सबै मिलेर अगाडि बढाउँ भन्ने कुराहरू मैले यहाँहरूलाई राख्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद।
यो आजको दिनसम्म जसरी हामीले सहयोग पायौँ त्यसरी नै आगामी दिनमा व्यक्तिगत रूपले पनि सहयोगको अपेक्षा राख्दै म व्यक्तिगत रूपमा पनि र टीकापुर उद्योग वाणिज्य सङ्घको महासचिवको हैसियतले यो कार्यक्रमको समापन गरिदिन हुन व्यक्तिगत हाम्रा आजका अध्यक्षज्यूलाई आग्रह गर्दै म कार्यक्रम सञ्चालकको रूपमा रहेको महासचिव नवराज रिमाल र।
हजुर, म माधवी घरती मगर यहाँहरू समक्षबाट बिदा माग्दछौँ। यहाँहरूको साँझ शुभ रहोस्, शुभ सन्ध्या।
र यहाँहरूले जुन हामीलाई माया दिनुभयो, त्यही मायाले आज हामी यो स्टेटमा हामी बसेका छौँ। र यसमा हामीले यहाँहरूलाई टीकापुरमा एकदमै केही कुराहरू अप्ठ्यारा छन् यहाँ भन्ने कुराहरू पनि आए, त्यो वास्तवमा हो र त्यसलाई हामीले किल गरिसकेका छौँ, त्यसमा केही समस्या छैन। र हामी अझै पनि यो महोत्सवलाई यो महोत्सवको कारणले गर्दा आज हामी यहाँसम्म पुग्यौँ र यसले हामीलाई धेरै कुराहरू दिएको छ। र यहाँ टीकापुरमा केही कुराहरू भयो, त्यो कुराहरू पनि हामीले त्यसलाई चाहिँ गर्दा हामी एकदमै अहिले सबै हामी त आजका प्रमुखज्यूलाई म एकदमै धन्यवाद दिन चाहन्छु र उहाँलाई म यहाँ पनि गर्न चाहन्छु भन्दै र आजको कार्यक्रम र चाहिँहरू भएको अवसर चाहिँ आज समापन भएको घोषणा गर्दछु। धन्यवाद।